होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी फुल भए।
यदि मलाई छोडेर जानु थियो भने किन यति धेरै माया गर्यो? तिमी जहाँ छौ जे छौ तिम्रो आत्माले शान्ति पाओस्।
आमामामामामा, कति राम्री केटी हो यो त। हट, idea. Please help, please help, please help, please help, ambulance please, hospital, hospital please,
ला के भयो यो मान्छेलाई? My God, के भयो जस्तो छ? के भयो तपाईँलाई? के भयो?
ambulance, ambulance please help.
मसँग एम्बुलेन्सको नम्बरै छैन,
मसित छ, प्लिज प्लिज।
भन्नु त।
98। तिम्रो नम्बर यही हो? Thanks for number.
बाटोमा हिँड्नुपर्छ, कस्तो कस्तो मान्छे भेट हुन्छ।
हेलो,
हेलो, को बोलेको?
म चिनेनौ मलाई?
अहो,
अस्ति के त मैले बाटोमा तिमीलाई लडेको जसरी एक्टिङ गरेर तिमीलाई चाहिँ तिम्रो नम्बर लिएर आएको थिएँ नि मैले।
ए तिमी नै हो?
अँ, मै नै हो।
मलाई बोल्नु छैन।
कस्तो भाउ खोज्छ यार केटी पनि, कति भाउ खान्छ यार, फोन पनि काटे काटै गर्छ। हेलो,
हेलो,
के गर्दै हो तिमी?
बसिरहेको, प्लिज मलाई फोन नगर न, कति धेरै फोन गरिरहेको कि मलाई बोल्नु मन छैन। Don't disturb me न।
म तिमीलाई धेरै माया गर्छु कि, कस्तो तिमी कुरै बुझ्दैनौ।
माया गर्यो भन्दैमा त्यस्तो भएर हुन्छ? मलाई बोल्नु छैन, बाई।
पक्कै यो केटीको कोहीसित लभ परेको छ। खाली कुर्सीमा त जो पनि बसिहाल्छ नि, कुर्सी खाली गरेर बस्ने हो नि, नो प्रब्लम। हेलो,
हेलो,
कस्तो मेरो कुरै बुझ्दैनौ कि तिमी? प्लिज बुझ न।
के कुरा हो? के कुरा भन्नु न, भन्नु त ल।
म तिमीलाई कति धेरै मन पराउँछु, कति धेरै माया गर्छु, तिमी किन बुझ्न चाहँदैनौ कि मलाई? प्लिज बुझ एकचोटिलाई, एकचोटि मलाई भेट न प्लिज, मलाई बुझ न प्लिज।
माया गर्छु भनेर बाटो बाटो त्यस्तो गर्छ र माया गर्ने मान्छेले कति फोन गरिराखेको होला, कस्तो खालको मान्छे। बाटोमा भेट्यो भन्दैमा जस पायो त्यो बोल्न पाउँछ र। उसले मलाई कति धेरै फोन गरेको होला, मैले उसको यादहरू कुनै पनि भुल्नै सकेको छैन। अझै पनि उसको यादहरू अतीत बनेर बसिरहेको छ मेरो मनमा। मैले उसलाई हाम्रो सम्बन्धको बारेमा भन्नै पर्छ। जे वास्तविकता हो त्यो भन्यो भने आफ्नो बाटो लागिहाल्छ नि। मनमा के पिर बोकेर बस्नु, म आफै भनिदिन्छु फोन गरेर। हेलो, सुन, तिमी मलाई के सोचेर अब पछि लागिरहेछौ होइन, त्यो मलाई थाहा छैन।
हेलो,
साँच्चीकै माया गर्छौ भने मलाई माथिको डाँडाको मन्दिरमा भेट्न आऊ भोलि, हुन्छ?
ओके, म आउँछु।
ल बाई।
अब भन मलाई एक्कासी किन बोलायो तिमीले?
तिमीलाई मेरो बारेमा के थाहा छ र यति धेरै माया गर्छौ मलाई?
त्यो त मलाई थाहा छैन, तिम्रो त्यो बारेमा त मलाई पुरै थाहा छैन, तैपनि तिमीलाई म धेरै माया गर्छु।
मेरो अतीतलाई सुनायो भने तिमीलाई हर्ट हुन्छ होला, त्यसको लागि सरी होइन। तर अतीत पनि छ, पहिले पनि थियो, अहिले पनि छ। त्यही भएर म अरू कसैले मेरो मनमा राख्न चाहदिनँ।
प्लिज मलाई त सुनाऊ, के हो र त्यस्तो?
सुन्न चाहन्छौ? सुन, हामी यही ठाउँमा बसेर मेरो बोयफ्रेन्ड म भेटेर यही ठाउँमा घुमेको, त्यही भएर मैले स्मरणको लागि यही ठाउँ बोलाएको।
अहिलेसम्म पनि आएको छैन।
Hello, sorry,
यत्रो बेर कुरिसके, अलिकति हुँदैन?
तिम्रै लागि भनेर त म लेट गरिरहेको छु नि।
के मेरो लागि चाहिँ के हो त्यस्तो?
हाम्रो मायाको यात्रालाई स्पेसल बनाउनको लागि तिम्रो लागि, just for you.
Thank you.
One more अझै। Will you marry me?
Okay.
Thank you. Give me a hug.
बस्नु न।
ए अँ, बस्ने।
किन यत्रो धेरै गिफ्ट ल्याउनु पर्थ्यो र? भेट्न मात्रै बोलाएको होइन र?
होइन, हाम्रो मायालाई स्पेसल गर्नको लागि एउटा रिजन छ क्या।
कस्तो रिजन त्यस्तो? कहिले यस्तो सरप्राइज नदिने मान्छे एक्कासी।
भोलि तिमी बाटोमा कतै टाढा भयो भने यही डल हेरेर मेरो यादहरू पुरा गर्ला है भनेर।
के भने त्यस्तो? नचाहिँदो कुरा।
मान्छेको जिन्दगी के थाहा भोलि कहाँ के होला कसो होला, कसलाई के थाहा छ र? भोलि जे पनि हुनसक्छ।
त्यसो भन्नु हुँदैन। हामी हेर्नु त सधैँ मन्दिरमा आएर भेट्ने मान्छे, भगवान्को हामीलाई आँखा लाग्दैन के? भगवान्लाई विश्वास गर्नु पर्दैन?
के थाहा भोलि गएर बाध्यै भगवान्को प्यारो भइन्छ, भविष्य कसले लेखेको छ
ह्या, के त्यस्तो नराम्रो कुरा गरिरहेको आउँदादेखि? अरू नि कुरा गर्नु न, जे पाइ त्यही नभन्नु त। आउनु मन्दिरमा गएर प्रे गरौँ।
हो र?
के गर्नुभएको त्यस्तो? मन्दिरमा आएर अशुभ हुँदा त्यसो गर्नु हुँदैन, राम्रोसँग मान्नु न।
हो र?
के अब निस्किन लागेको, पवनलाई भेट्न जानु लागेको।
त जा भयो नि छिटो आइज त, पवन बिरामी भएर बाटोमा मैले भेटेर लिएर आएको छु यहाँ।
कहाँ बिरामी भयो, के भएछ?
रुममा छ, छिटो आइज।
ल ल म आइहालेँ, निस्किहालेँ। ल ल ल, केयर गर्दै गरेँ।
ल ओके, छिटो आइज है।
ल ल ल ल। के भयो, के भयो पवनलाई? के भयो पवन भन न, तिमीलाई म भेट्न आउँदै थिएँ।
प्लिज नआत्त्यौ न, केही नै हुँदैन कि, किन आत्तिएको? ठिक भइहाल्छ नि,
मेरो पवनलाई हेर्दैन, के भयो?
केही हुँदैन, तिमी नआत्त्यौ, ठिक हुन्छ, सब ठिक हुन्छ।
तिमी आएको, म तिमीलाई नि भेट्न भनेर आइरहेको थिएँ, तर मलाई एकैछिन बाटोमा गाह्रो गाह्रो भयो। तिमीलाई केही कुरा भन्नु बाँकी नै थियो, सो तिमीलाई सबै कुराहरू भेटेर भनौँला भनेर आइरहेको थिएँ, तर बिचमा बाटोमा गाह्रो भएर शोभाले ल्याइदियो। म केही समय अगाडि तिमीलाई एउटा कुरा सेयर गर्न खोजिरहेको थिएँ। जब म गाह्रो भयो हस्पिटल गएर चेकअप गराएको थिएँ, तर डक्टरले जब मेरो रिजल्ट दियो, जब तिम्रो चारैवटा मुटुको भल्भले काम गर्दैन भनेको थाहा पाएँ। यो कुरा तिमीसँग सेयर गर्न खोजिरहेको थिएँ, तर तिमी समक्ष नपुग्दै मलाई बाटैमा गाह्रो भयो। त्यो भएर मलाई यहाँसम्म शोभालाई हेल्प मागेर ल्याइदिएँ।
के भयो तिमीलाई?
प्लिज प्रमिस मी, यदि म यो धरतीमा रहेन रहेछु भने पनि तिमी हाम्रो मायालाई सँगालेर खुसी रहनेछौ भनेर मैले आशा गरेको छु।
नाइ त्यसो नभन, म तिमी बिना बाँच्नै सक्दिनँ। म तिमीलाई कति माया गर्छु।
प्लिज त्यसो नभन।
त्यसो नभन न, म तिमी बिना बाँच्नै सक्दिनँ।
सायद तिम्रो र मेरो माया यहीँसम्म थिएछ।
तिमीले मलाई छोडेर जान पाउँदैनौ।
म जहाँ रहे पनि जस्तो भए पनि तिम्रो खुसी चाहन्छु र तिमीलाई खुसी भएको हेर्न चाहिरहन्छु। प्लिज मेरो जान तिमीलाई भयो,
नाइ त्यसो नभन,
जति थियो हाम्रो यहीँसम्म अन्त्य रहेछ। प्लिज I'm sorry, हाम्रो बाटो यहीँसम्म थिएछ, मलाई माफ गरिदेऊ।
त्यसो नभन।
Sorry please.
पवन, पवन, उठ न, उठ न, मलाई छोडेर नजाऊ, उठ न प्लिज, मलाई छोडेर नजाऊ, उठ न प्लिज, उठ न, उठ न, उठ न। किन मलाई छोडेर, म कसको अनुहार हेरेर बाँच्नु पर्छ प्लिज, उठ न, उठ न प्लिज, उठ न। हाम्रो सुख दुःख सबै यही मन्दिरमा आएर पोख्ने तर दैवको आँखा लागेपछि कसको के लाग्दो रहेछ। जुन मन्दिरमा हामी धेरै आएर रमाउने गर्थ्यौँ त्यही मन्दिरमा मेरो मायालाई चुडाएर लगियो मन्दिरले। थाहा पाएँ होइन मेरो विगत, त्यही भएर म विगतलाई भुल्न पनि सक्दिनँ। मेरो यही विगतलाई नै म मेरो जिन्दगी ठानेर म उहाँकै सम्झनामा जिन्दगी बिताउन चाहन्छु। मेरो दिलमा तिम्रो लागि कुनै पनि ठाउँ छैन। पहिले पनि उहाँ हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै हुनुहुन्छ। यदि तिमीलाई नराम्रो लाग्यो भने यसको लागि सरी।